राष्ट्रपति पौडेलद्वारा 91 वर्षीय भाउजूद्वारा टीकाकरण, राष्ट्रिय एकताको पक्षमा सकारात्मक भाष्य निर्माण गर्न अठोटका साथ विजय दशमी मनाऊ प्रधानमन्त्रीको आग्रह। सभापति शेरबहादुरद्वारा सुख, शान्ति र समृद्धिको कामना। डाक्टर शेखर कोइराला भन्छन्, हजुरआमा भएको बेला अभावले खसी काटिएन, अहिले त्यो परम्परा बन्यो। भाइचारा र एकता अभिवृद्धि गर्न पर्वहरूको महत्वपूर्ण भूमिका छ। माधव नेपालको उद्घोष। शेरधन राईको दशैं लामो समयपछि फुर्सदिलो भए पनि रमझम छैन, गाउँ रित्तो भएको छ। पर्वको गरिमा वृद्धि हुने गरी बडा दशैं मनाउन सभामुखको अपिल। म्याग्दीको रघुगंगा गाउँपालिका 2 मा जसले 3.5 लाख तिरेर राँगोको मार हाने। देवी स्थानमा जमरा चढाएपछि नागा बाबाले तोडे समाधि, बाबालाई हेर्न आउने भक्तजनहरूको भेड। हाम्सले 2 इजरायली बन्धकलाई छोड्यो, आइपुगे तेल अभिव। र अन्त्यमा पश्चिमी भूभागमा आंशिक वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रसारण गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। राष्ट्रपति पौडेलद्वारा 91 वर्षीय भाउजूबाट टीकाकरण, राष्ट्रिय एकताको पक्षमा सकारात्मक भाष्य निर्माण गर्न अठोटका साथ विजय दशमी मनाऊ प्रधानमन्त्रीको आग्रहको प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले 91 वर्षीय भाउजू विष्णुमाया पौडेलबाट दशैंको टीका, जमरा र प्रसाद र आशीर्वाद ग्रहण गरेका छन्। साथै गुरु पुरोहितबाट पनि दशैंको टीका, जमरा, प्रसाद ग्रहण गरेका छन्। शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा आज राष्ट्रपति पौडेलले दशैंको शुभ साइत 11:02 टीका प्रसाद ग्रहण गरेका हुन्। आफू टीका ग्रहण गरेपछि उनले परिवारका सदस्यलाई पनि टीका लगाइदिएका छन्। यसै बीचमा उनले सम्माननीयहरू, उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रदेश प्रमुखहरू, न्यायाधीशहरू, संवैधानिक निकायका प्रमुख एवं विशिष्ट व्यक्तिहरूलाई 2 बजेदेखि 3 बजेसम्म टीका लगाइदिएका छन्। यस्तै सर्वसाधारणका लागि 3 बजेदेखि 5 बजेसम्म टीका लगाइदिएका छन्। अति विशिष्ट, विशिष्ट तथा सर्वसाधारणका लागि टीका प्रसाद ग्रहण गर्न आउँदा मर्यादित पोसाकमा 1 नम्बर प्रवेशबाट आउन भनिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन र सामाजिक न्यायको प्रत्याभूतिसहित समृद्धिको दिशामा देशलाई अघि बढाउन एवं जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार क्रियाशील रहेको बताएका छन्। विजय दशमी 2080 का अवसरमा आज शुभकामना दिँदै उनले सरकारको यस प्रयासमा सम्पूर्ण जनसमुदायले व्यक्त गरेको ऐक्यबद्धता समुन्नत राष्ट्र निर्माणका निम्ति अत्यन्त महत्वपूर्ण रहेको बताएका हुन्। जात, वर्ग, धर्म, लिङ्ग, वर्ण, भूगोल, आस्था र सम्प्रदायको सोचबाट माथि उठेर गरे हुन्छ परिवर्तन सम्भव छ भन्ने सामूहिक र सकारात्मक चिन्तनको विकास अहिलेको आवश्यकता रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रमा परेको दबाव, विकास निर्माणमा देखा पर्ने परम्परागत शैली, संरचना र प्रणालीको अवरोधलाई दृढ अठोटका साथ राष्ट्र, राष्ट्रियता र जनताको हितलाई केन्द्रमा राखेर छिचोल्न सकिने बताएका छन्। नेपाली जनताले युगौंदेखि सोच्दै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्न दृढतापूर्वक अघि बढ्नेछ। यसका लागि जस्तोसुकै कठिनाई आए पनि देशलाई समृद्धितर्फ लैजान हामीभित्र सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी छ, शुभकामना सन्देशमा उनले भनेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बडा दशैं 2080 को अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गरेका छन्। विजया दशमीका अवसरमा शुभकामना दिँदै उनले सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गरेका हुन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अन्यायमाथि न्यायको तथा असत्यमाथि सत्यको विजयको सशक्त सन्देश दिने यो पर्वलाई नेपाली समाजले हरेक वर्ष पारिवारिक, स्नेह, सामाजिक सद्भाव, आपसी सहयोग र परम्परागत एकताको रूपमा मनाउँदै आएको उल्लेख गरेका छन्।
नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सबै समुदायका संस्कृतिको संरक्षणबाट राष्ट्रिय एकतालाई सुदृढ बनाउन सहयोग पुग्ने बताएका छन्। विजय दशमीको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै उनले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले भरिएको मुलुकमा सबै समुदायका धर्म, संस्कृति, भाषा, साहित्यको संरक्षण गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा र एकता अभिवृद्धि गर्न यस्ता पर्वहरूको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीको सुखी, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गरेका छन्। न्यायपूर्ण समाज निर्माणका लागि भ्रष्टाचार अन्त्य गरी जनतालाई जागृत गराएर सुशासन समृद्धि कायम गरी संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्नुपर्ने आवश्यकता औंलाउँदै राजनीतिक उपलब्धिलाई पनि रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री शेरधन राईलाई यस वर्षको दशैं मान्न पर्याप्त समय छ, अर्थात उनी फुर्सदिला छन्। विगतमा मन्त्री, मुख्यमन्त्री, संसदको जिम्मेवारीमै रहिरहेको उनी गत वर्ष भने चुनावी चटारोमा थिए। यो वर्ष भने सार्वजनिक पदमा नरहेको कारण दशैं आनन्दसँग स्वतन्त्रतापूर्वक मनाउन पाएको उनको अनुभव छ। गृह जिल्ला भोजपुरको आमचोक स्थित आफ्नै घरमा आफ्नी श्रीमती सपरिवार भेला भएर दशैं मनाइरहेको उनी बताउँछन्। म पहाड गाउँमा छु, आमचोकमा छु, घरमा मजाले दशैं मनाएर बसिरहेको छु। भेटघाट साथीभाइ यस्तै छ, उनले सुनाएका छन्। सबै गाउँमै हुनुहुन्छ, घरमै हुनुहुन्छ, मौसम पनि राम्रो छ। यसपटक झरी बादल केही छैन, बाटोघाटो सबै राम्रै छ। उनले गत वर्ष भन्दा यस वर्षको दशैं स्वतन्त्रपूर्वक मनाउने पनि बताएका छन्। गत वर्षको दशैंमा चुनावी दौडधुप थियो, पानी परेको थियो, चुनावको मुखमा धपडी धेरै थियो, ध्यान पनि त्यस्तै थियो, त्यसैले खल्लो महसुस गराएको थियो, उनले सुनाएका छन्। यसपटकको मौसम पनि राम्रो भयो, कुनै दबाव वा दौडधुप रहेन। यसपटकको दशैं गत वर्षको भन्दा निकै नै रमाइलो भएको उनी सुनाउँछन्। उनका लागि यो वर्षको दशैं लामो समयपछिको फुर्सदिलो दशैं भइरहेको छ। मन्त्री मुख्यमन्त्री हुँदा दशैं तिहार मान्ने अवस्था नै बनेन, असाध्यै व्यस्त भइयो। औपचारिक पदमा रहेपछि घेराबन्दीमा हिँड्नु पर्दो रहेछ, त्यस बेलाको भन्दा अहिले स्वतन्त्र छु, उनले भनेका छन्। उनका अनुसार आफ्नै घर परिवारभित्र टीका लगाउने तर ससुराली भने नजाने सुनाएका छन्। उनी भन्छन्, घरमा पनि मार हान्ने, रमाइलो गर्ने सबै भयो, तर दशैंमा गाउँहरू रित्ता जस्तो लागेको उनले सुनाएका छन्। विगतको दशैंमा मानिसहरू धेरै जम्मा हुन्थे, युवाहरू धेरै थिए, तर अहिले वैदेशिक रोजगारीमा जाने कुराले गाउँ सुन्नै जस्तो छ। देशको परिस्थितिले लगभग गाउँहरू रित्ता जस्ता छन्। उनले भने, देशको राजनीतिक अस्थिरताको कारणले यस्तो भएको हो। पहिले पहिले गाउँ घर खेतीपाती सबै यही नै हुन्थ्यो, त्यसकारण दशैं तिहारमा रमाइलो वातावरण हुन्थ्यो। अहिले त सबै युवाहरू देश बाहिर छन्, त्यसो हुँदा जुन रमझम हुनुपर्ने हो त्यस्तो छैन। उनले आफू युवा अवस्था हुँदाको दशैं पनि सम्झिएका छन्। पहिले लिङ्गेपिङ रोटेपिङ हालिन्थ्यो, त्यसो हुँदा धेरै रमाइलो वातावरण हुन्थ्यो, तर अहिले त्यो छैन। युवा उमेरका मानिसहरू जुटेर यस्तो गरौं भने मेन पावर नै अहिले छैन, उनले सुनाएका छन्। हाम्रो पालामा बेग्लै खालको मजा हुन्थ्यो, भलिबल खेलहरू हुन्थ्यो, अहिले भने फट्टफुट्ट भइरहेको छ, तर त्यसबेला ठुल्ठुला खेलकुदहरू, सांस्कृतिक कार्यक्रम आयोजना हुन्थ्यो, भव्य हुन्थ्यो, हामी सहभागी हुन्थ्यौं। अहिले त्यो खालको वातावरण गाउँमा नभएको उनले सुनाएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले असत्यमाथि सत्यको विजय प्राप्त गरेको किंवदन्तीका रूपमा रहेको बडा दशैंले नेपालीमा सुख, शान्ति, एकता, नवनिर्माण र जनताको जीवनमा परिवर्तन ल्याउने इच्छा शक्ति र दृढ संकल्पको विकास गर्न सकोस् भनी शुभकामना व्यक्त गरेका छन्। विजय दशमीको अवसरमा शुभकामना दिँदै उनले स्वदेश तथा विदेशमा रहनुभएका नेपालीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना गरेका छन्। उमंगमय वातावरणमा देश परदेश गएका आफन्तको मिलनले नाता सम्बन्धलाई गाढा र न्यानो बनाउने भएकाले दशैंको विशेष सांस्कृतिक महत्व आइरहेको छ। दशैंलाई सांस्कृतिक महत्वको चाडको रूपमा विकास गरी पर्वको गरिमा वृद्धि हुने गरी मनाउन अपील गर्दछु, सभामुख घिमिरेद्वारा जारी शुभकामना सन्देशमा उल्लेख गरिएको छ। उनले भनेका छन्, विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति, रहनसहन, चाडपर्व, वेशभूषा, रीतिरिवाज, इतिहास र चालचलन नेपालीको पहिचान भएको सन्देशमा उल्लेख गरिएको छ। चाडपर्वमा भड्किलो व्यवहार गर्ने, अनावश्यक खर्च गर्ने, प्रविधिलाई निरुत्साहित गर्नुपर्नेमा जोड़ दिँदै उनले बडा दशैंले आपसी एकता, शान्ति र सकारात्मक सोच विकास गर्न प्रेरित गर्ने विश्वास व्यक्त गरेका छन्। प्रतिस्पर्धा पनि कस्तो अचम्म, राँगाको मार हान्न टेन्डर। बडा दशैं अन्तर्गत नवमीको दिन म्याग्दीको रघुगंगा गाउँपालिका 2 मा पूजा समितिले एउटा राँगा मार हान्नेलाई न्यूनतम 67,000 मूल्य तोकेर बढी बढाउमा राखेको थियो। सोही वडामा पर्ने सिजल गाउँका एकेन्द्र भण्डारीले 3,30,000मा बोल कबल गरे। समितिले उनैलाई मार हान्ने अधिकार दियो। कोट मन्दिरमा विधिपूर्वक पूजा गरेपछि उनले राँगो मार हानेका हुन्। अघिल्लो वर्ष 3,15,000मा टेन्डर लागेको थियो। नवमीको दिन कोटमा यसरी रागा मार हान्नेको मनोकांक्षा पूरा हुने जनविश्वास छ। उति बेला 2224 राज्य सञ्चालनका समयदेखि नै त्यहाँ राँगा मार हान्ने चलन छ। राँगो मार हानेपछि भण्डारीलाई पूजा समिति र स्थानीयले भव्य अभिनन्दन गरेका छन्। त्यहाँ राँगो मार हानेपछि रोकिएका सबै काम बन्ने जनविश्वास छ। यो आजको विश्वास होइन, 300 वर्ष पुरानो हो। प्रदेश सांसद हरिबहादुर भण्डारीले भने आज पनि त्यो विश्वास टुटेको छैन। समय अनुसारको मनोकांक्षा पूरा भएको भन्नुहुन्छ सबैले, उनले भनेका छन्। राँगो मार हान्न कालरात्रिको दिन बढी बढाउ हुन्छ, हजारौं आउँछन्, जो विजय हुन्छ उसैले पाउने हो। 55 मिनटसम्म प्रतिस्पर्धा हुन्छ। यो अवधिमा जसले धेरै कबुल गर्यो उही विजेता हो। भण्डारी भन्छन्, कबुलका लागि देशभरिबाट जो आए पनि हुन्छ। सरकारी राँगो, सरकारी एउटा बोका र सामूहिक एउटा राँगोको खरिद मूल्यलाई न्यूनतम मूल्य राखेर टेन्डर निकालिन्छ। तीनवटैलाई यो वर्ष 67,000 मूल्य तोकिएको समितिका अध्यक्ष थानबहादुर भण्डारीले जानकारी दिए। रौतहटको कटरिया बजार स्थित बौद्धि माताको मन्दिर छेउमा घटस्थापनाको अवसर पारेर निराहार बसेका समाब्दी नागा बाबाको जिउमाथि उम्रेको जमरा देवी स्थानमा चढाएपछि उनको समाब्दी तोडेका छन्। विधिवत रूपमा ब्राह्मणद्वारा पूजा गरेर गत असोज 28 गते दिउँसो नागा बाबा कटरिया स्थित मन्दिर छेउमा खनिएको खाडलमा समाब्दी बसेका थिए। बाबा सोही दिनदेखि पानी समेत नखाएर त्यही खाडलमा निराहार बसेका थिए। उक्त अवधिमा नागा बाबा शौच समेत गरेका छैनन्। उनको जिउमाथि माटो हालेर त्यसमाथि राखिएको जौ जमराको रूपमा उम्रिएको छ। त्यहाँ उम्रेको जमरा देवी स्थानमा चढेपछि उनले समाब्दी तोडेका छन्। स्थानीय समाजसेवी छोटेलाल मिश्र, रामबाबु जयसवाल, गौरीशंकर यादवले संयुक्त रूपमा नरिवल पानी र दूध खुवाएर समाब्दी स्थल खाडलबाट बाहिर निकालेका छन्। बाबा सुतेको खाडलमाथि काठको फलेकहरू राखेर त्यसमाथि माटो हालेर राखिएको जौ अहिले जमराको रूप लिएको छ। लगातार 10 दिनसम्म निराहार एक ठाउँमा सुतिरहनु निकै कठिन तपस्या भएको स्थानीयले बताएका छन्। बाबा बसेको स्थानमा उनको अवस्था 24 घण्टा रेखदेख गर्न स्थानीयले प्रेमलाल ठाकुर सहित दुईजना मानिसको जिम्मा दिएका थिए। नागा बाबा समाप्ति बसेर जिउमाथि जमरा उमारेको यो 25औं पटक भएको उनले बताएका छन्। यसअघि रौतहटको सुखदेव चौक, गरुडा शिवनगर, सर्लाहीको बाराथा, भगवतीपुर, बालुवा मनपुर, बारा र पर्सा जिल्लाको विभिन्न ठाउँमा साथै भारतको जौलामाई मन्दिर, कटरा माई मन्दिरमा दुर्गा पूजाको अवसर पारेर समाप्ति बसी सफलतापूर्वक जिउमाथि जमरा उमारिसकेको बाबाले जानकारी दिएका छन्। समाप्ति बसेपछि बौद्धीमाई मन्दिरको प्राङ्गणमा बाबालाई हेर्न आउने भक्तजनहरूको भिड समेत बढेको छ। कट्टरपन्थी समूह हाम्सले थप दुई बन्धकलाई रिहा गरेको छ। दुवै इजरायली नागरिक हुन्। रिहा भएका दुवै वृद्ध महिला 79 वर्षकी नुरित कपुर र 85 वर्षकी एचेवेत उपचारका लागि तेल अबिब ल्याइएको छ। बीबीसीका अनुसार हाम्सले मानवीय र स्वास्थ्यका कारण उनीहरूलाई रिहा गरिएको बताइएको छ। इजरायलले बन्धकहरूको रिहाईका लागि मध्यस्थता गरेको मिश्रसँगै दुवै महिलालाई ल्याउन महत्वपूर्ण भूमिका खेलेको रेड क्रसलाई धन्यवाद दिएको छ। इजरायली अधिकारीका अनुसार नरित कपुरका 85 वर्षका पति अमिर राम र लिप्स स्टिचका 83 वर्षका पति ओडेटलाई भने अहिले पनि हाम्सले बन्धक बनाएको छ। 7 अक्टोबरमा 1400 भन्दा बढीको ज्यान जाने गरी इजरायलमा आक्रमण भएको हाम्सले दक्षिणी क्षेत्रबाट 200 भन्दा बढी मानिसलाई बन्धक समेत बनाएको थियो।
हाल नेपालको पश्चिमी भूभागमा आंशिक प्रभाव रहेको छ। देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।